पैसामा म त सुतेर उठेको पैसामा।
दाइ खुसी खुसी अनुहारमा स्माइल स्माइल दाइ स्माइल हो दाइ, लास्टमा अलिकति स्माइल ल्याउँदै त्यो खुसीको साथ।
Thank you very much, thank you, thank you, thank you.
ल अब स्टार भएर हिँड्दाखेरि अब भनिन्थ्यो नि त होइन, अरू बेलामा त माग्ने दाइलाई नि साइडमा राखिन्थ्यो, अहिले त तपाईँलाई नै हो फोकस। माग्ने बुढा भन्ने चाहिँ माग्ने राजामै हो। त्यो हुँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ, कस्तो फिल हुँदो रहेछ दाइ?
त्यो हामीलाई पनि थाहा नभएको कुरा तपाईँले कसरी थाहा पाउनु भयो यार?
हामीलाई पनि थाहा नभएको के रहेछ त खास त्यो के रहेछ?
हजुर त्यो त
होइन होइन, त्यो चाहिँ मन सक्दिनँ भन्नुभएको उहाँले, त्यो चाहिँ गर्न सक्दिनँ भन्नुभएको।
ए होइन, उहाँलाई जो लास्टमा कुरा सुन्दा इच्छा छ जस्तो लाग्यो, जब पनि कुरा गर्नुभएको थियो।
होइन, त्यस्तो छैन, त्यस्तो छैन।
ए हजुर हजुर,
जे होस् अब त्यो किस खाने सिन पनि हो, त्यो पर्फेक्ट भएन जस्तो लाग्यो अहिले चलचित्रमा
ठिक छ, ठिक छ।
किन अहिले प्र्याक्टिस गर्ने हो त दाइ?
हेरेर। होइन, ठिक छ।
यो बेलामा गीत गाउनु पर्यो, जिन्दगी चल्दैछ।
राजा लडेर घाइते भयो भने प्रजा हुन्छ क्या।
फिल्म एकदम राम्रो छ। 3 करोड जनताले सबैले हेर्नुपर्छ यो फिल्म है, सबैको सचेतना हुनुपर्छ है,
तपाईँले किन हेर्नु भएको माग्ने राजा?
किनकि यो फिल्म एकदम देशप्रेमी छ।
देखिहाल्यौँ माग्ने राजाको लागि कति धेरै क्रेज छ, कति धेरै माया छ होइन। दाइ आज कस्तो लागिरहेछ यो माहौल? हामी माग्ने दाइबाट नै सुरु गर्न चाहे दाइ, आज शनिबारको माहौल।
हजुर, सर्वप्रथम विशेष गरी हिजो दिउँसोदेखि अहिले बिहानसम्म जुन हाउसफुलका हाउसफुल भएर जुन गराइदिइराख्नु भएको छ दर्शकहरू, सबभन्दा पहिला उहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यो हाउसफुल हुनका लागि सहयोग गर्नुहुने, जसले टिकटक बनाइदिनु हुने, विभिन्न सेयर गरिदिनु हुने, हामीले चाहिँ भदौ 6 गते लाग्दैछ भन्ने कुरा सेयर गरिदिनेहरूले पनि ठुलो सहयोग, ठुलो हात छ त्यसमा। र जो जो सम्पूर्ण मिडियाहरू सबैजनालाई पहिला सुरुमा आभार व्यक्त गर्न चाहन्छु। र हिजोदेखि विशेष गरी आज बिहानसम्म पनि हामी दौडेका दौडै छौँ, हाउसफुल भइरहेछ, दर्शकहरू निस्किनुहुन्छ, हामी जान्छौँ, उहाँहरूलाई धन्यवाद भन्छौँ, फोटो खिच्छौँ, सामाजिक सञ्जालमा लेखिदिनु होला, जस्तो लाग्छ त्यस्तै लेखिदिनु होला, राम्रो लागे राम्रो लेखिदिनु होला, नराम्रो लागे नराम्रो लेखिदिनु होला भनेर हामी रिक्वेस्ट गरिरहेछौँ। उहाँहरूको आशीर्वाद थापिरहेछौँ। उत्तर अलि लामो भयो, छोटकरीमै धन्यवाद।
वर्षाजी कस्तो लागिरहेछ माहौल तपाईँलाई चाहिँ?
हजुर, एकदमै डेफिनेटली एकदमै इन्जोय गरिरहेको छौँ। अब हामी पनि प्रत्यक्ष दर्शकहरूसँग पनि बसेर उहाँहरूसँगको फिडब्याकहरू पनि लिइरहन पाइराखेको छ अनि फिल्मभित्रको कन्टेन्टहरू पनि यति मजाले इन्जोय गरिरहनु भएको छ उहाँहरूले। सो त्यो देख्दा चाहिँ एकदमै गुड फिल हुन्छ।
ऋषि दाइ खुसी हुनुहुन्छ नि तपाईँ?
हजुर, अब सबैजना खुसी भए म किन दुखी हुने, म पनि खुसी छु नि।
हो
मैले हाँस्ने सिनेमा बनाएको, खुसी हुने सिनेमा बनाएको, सबै दर्शकहरू खुसी हुनुभएको छ। मेरो आर्टिस्टहरू देख्नुभयो, हिरो हिरोइन, माग्ने राजा माग्ने रानी खुसी हुनुहुन्छ। मेरो डिस्ट्रिब्युटर यहाँ हुनुहुन्छ, सबैभन्दा खुसी भएर दाई यति ठाउँमा रातो भयो, यो भयो, यतिवटा हलमा भनेर भन्ने मान्छे खुसी हुनुहुन्छ। डेफिनेटली त्यो खुसीलाई कसरी व्यक्त गर्ने थाहा छैन, तर साँच्चीकै हामी सबैजना खुसी छौँ।
हो, तर यता दाइ किन हो तपाईँ त मनदेखि खुसी देख्दिनँ त म।
हजुर,
म मनदेखि खुसी भन्दा पनि तपाईँको म यस्तै हो, त्यो मलाई खास
उसको ऊ यस्तै हो,
हल डुल्दा डुल्दै दारी काट्न भ्याउनु भएको छैन, त्यही भएर त्यस्तो भयो।
त्यही चाहिँ ऊ यस्तै हो।
ए हो, के हो दाइ खास कुरा?
सोध्नु सोध्नु यता
खास कुरा चाहिँ हो, हामीले सोचे भन्दा एकदमै राम्रो भएको छ। अब तपाईँहरूले देखि नै रहनु भएको छ। अब बाँकी कुरा हाम्रो यस्तो भयो उस्तो भयो यहाँ त्यहाँ भन्दा पनि अब भोलि पर्सितिर बक्स अफिसको एकदमै उ नै आइहाल्छ।
हजुर
एकदम हाम्रो टिम पनि खुसी छ, हल पनि भरिभराउ छ, सबै एकदम बवाल भइरहेछ। योभन्दा खुसी के हुने र, सबै राम्रो भइरहेछ।
दाइ, ऋषि दाइ तपाईँलाई चाहिँ के थियो दाइ फर्स्ट डे को आशा अनि आज शनिबारको होइन, बढी त मान्छेहरूलाई शनिबारको बढी आशा हुन्छ होइन, दाइ कस्तो भइरहेछ आज शनिबारको माहौल हेर्दा चाहिँ?
होइन, यस्तो छ, हामीले यो बार त्यो बार भन्दा पनि हामी सिनेमा चल्नुपर्छ। हाम्रो सिनेमा चल्या छ। सुरुको दिनमा पनि अब के होला भन्ने कहीँ कतै लाग्यो होला, तर सिनेमा चल्छ भन्ने विश्वास थियो। आज त अब देशभरि एक ठाउँ दुई ठाउँ एउटा दुईवटा हल होइन, देशभरि
दाइले तपाईँको के चोरी सक्नुभयो पछाडि?
होइन, मोबाइल बजे बजे गऱ्यो, मैले साइलेन्ट गरेर राखिदिएको।
मेरो मोबाइल भएछ। यति बधाईको यति यति यहाँ सुन्नु न, यति बधाई भनेर फोन आइरहेछ। ल हेरेँ नेपालभरिबाट सिनेमा, अस्ट्रेलियाबाट मैले सिनेमा हेरेँ, यति राम्रो सिनेमा बनाउनु भएछ भनेर मलाई स्केच गरेर पठाउनु भएको छ होइन।
हजुर
मैले खेले पनि त्यो फोटो पठाएको क्या मलाई। त्यो भनेको त खुसीको कुरा हो नि। फोन गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, बधाई छ भन्नुहुन्छ,
हजुर, भनेपछि तपाईँको डिरेक्सनको मात्र होइन एक्टिङको पनि तारिफ भइरहेछ।
सबै छ होइन। त्यो त रमाइलो जिस्काएको हो, एक्टिङ त जिस्केको हो नि, त्यो केही पनि होइन। सबैभन्दा ठुलो कुरा अहिले यो सिनेमा चल्ला नेपाली सिनेमाको कसैले के सोच्थे थाहा छैन, अहिलेको स्टार भनेको केदार घिमिरे हो भन्ने कुरा प्रमाणित गरेर हाम्रो केदारजीले देखाउनु भएको छ। त्यही खुसी। तपाईँ स्टार हो
स्टार दाइ कतिवटा स्टार, के स्टार हो तपाईँ?
होइन? मान्छेहरूले मलाई अहिले स्ट्याटस मान्छेहरूले के लेख्नु भएको छ भने केदार घिमिरे भन्ने मान्छेले उसको धेरैवटा सिनेमामा सहायक पात्रको रूपमा खेल्ने मान्छे अहिले उसले नेपाल खाने गरी स्टार भएको छ र यस्तो भयङ्कर सिनेमा बनाएको छ भनेर स्ट्याटसहरू लेख्नु भएको छ होइन।
त्यसको लागि धन्यवाद छ।
त्यो भने त हामीले प्राउड गर्ने कुरा हो, आशीर्वाद हो, उहाँहरू सबैको आशीर्वाद हो
भनेपछि अब खाएर दाइ अलि मोटाउनुहुन्छ।
मेरो चाहिँ यस्तो छ, त्यसमा चाहिँ अब दाइ निर्देशक हुनुभयो नि त, मैले जति अभिनय गरे तापनि त्यो अभिनयलाई कसरी राख्ने, कुन ठाउँमा राख्ने, फिल्मलाई कस्तो बनाउने त उहाँको हात हुन्छ नि त। दाइलाई धन्यवाद छ धेरै धेरै। अहिले दर्शकले सन्तुष्ट हुनुभएको छ यो हेरेर। विशेष गरी चाहिँ म प्रहसन गर्ने मान्छे, म प्रहसन गर्ने मान्छेलाई चाहिँ के हुन्छ भने त्यो हाँस्ने चाहिँ धेरै भइदियो हुन्थ्यो भन्ने हुन्छ नि त।
हजुर हजुर हजुर।
यसको अलिकति पोलिटिकल टच पनि छ त्यहाँनिर, फिनिसिङ पनि राम्रो छ, कथा छ एउटा लामो कथा मजाको छ, तर मलाई हाँसोस् भन्ने हुन्छ। दर्शकहरू हाँस्नु भएको देख्दा हलभित्र सँगै बसेर हेर्न पाउँदा अत्यन्त खुसी लागेको छ।
दाइ अहिले चाहिँ अब यसरी स्टार भएर हिँड्दाखेरि अब भनिन्थ्यो नि त होइन, अरू बेलामा त माग्ने दाइलाई नि साइडमा राखिन्थ्यो, अहिले त तपाईँलाई नै हो फोकस, माग्ने बुढा भन्ने चाहिँ माग्ने राजामै हो। त्यो हुँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ, कस्तो फिल हुँदो रहेछ दाइ?
मलाई त त्यस्तो महसुस भएको छैन। हामी पहिला पनि अब तपाईँहरू नै हो मिडिया, हामी सँगसँगै हिँड्थ्यौँ होइन, हामी सबै मिलेर छक्का पन्जा गर्थ्यौँ होइन, 6 कान 6देखिको त्यो सिरिजहरूमा हामी सँगै हिँड्थ्यौँ, यसै गरी सँगसँगै नै, यसै गरी 5-6 जना मान्छे नै हुन्थ्यौँ।
हजुर हजुर हजुर।
त्यस्तो मलाई महसुस त्यस्तो सेन्टर हो भन्ने छैन।
दाइ फरक प्रतिक्रिया के पाउनु भएको छ तपाईँले फ्यानहरूबाट, जुन रमाइलो लागिरहेछ तपाईँलाई सुन्दाखेरि पनि?
विशेष गरी चाहिँ फ्यान नभनौँ न, मलाई माया गर्ने मान्छेहरू चाहिँ अब गीत गाऊँ भन्नुहुन्छ, उहाँहरूलाई गीत कण्ठ हुन्छ।
तपाईँलाई माया गर्ने मान्छे।
म त सुतेर उठेको पैसामा जिन्दगी चल्दैछ ऐसामा भन्नुहुन्छ, हामी पनि हो हो सँगसँगै गाउँछौँ हिँड्छौँ, त्यस्तै नै भइरहेछ।
हजुर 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 हजुर। ऋषि दाइ के छ त तपाईँलाई आशा अब?
होइन। आशा भन्दा पनि अब विश्वास छ, अझ आशीर्वाद दिनुहुन्छ, अझ प्रेम दिनुहुन्छ, हामी सबैजनालाई, हाम्रो टिमलाई सबैले माया गरिदिनुहुन्छ। त्यही हो विश्वासहरू के नै छ र। हामीले कसैको मन, सबैको मनमा राज गर्ने गरी सिनेमा बनाएको छौँ, सबैको मनमा राज गरेका छ। अझ जो जसले हेर्नु भएको छैन उहाँहरूले आएर हेरिदिनु भयो भने उहाँहरूको मनमा पनि हाम्रो माग्ने राजाले राज गर्छ भन्ने कुरा हामीलाई विश्वास छ। त्यही हो, खुसी छु। अब त्यो मैले शब्दमा कसरी बयान गर्नु,
वर्षाजी, अडियन्सहरूको माग अब तपाईँ र माग्ने दाईको अलि रोमान्स कम भयो भन्दै हुनुहुन्थ्यो,
ए हो र,
भनेपछि उहाँहरूले अझ धेरै हेर्न चाहनु भएको थियो।
अब यो त अब एउटा ट्रेलर मात्रै होला भनौँ, रोमान्स पार्टमा चाहिँ होइन, फिल्म आउनै बाँकी छ अर्को
ए हजुर
अर्को सिनेमा आउँछ नि त,
होइन। जस अडियन्सले सबै सबै पाटो नै मन पराउनु भएको छ जस्तो लाग्छ मलाई पनि। पर्सनली पनि जति छ एकदमै राम्रो छ भन्ने प्रतिक्रिया पनि आइरहेछ। सो त्यसले गर्दा चाहिँ एकदमै म चाहिँ ग्रेटफुल, सबै टिमको लागि नै एकदमै thank you भन्न चाहन्छु।
मलाई एउटा अनुरोध गर्न मन लाग्यो हजुरको यो लोकप्रिय मिडियाहरू भएको बेलामा चाहिँ विशेष गरी दर्शकहरू चाहिँ आउँदाखेरि चाहिँ कतिजना चाहिँ त्यो चलचित्र लागेको आधी घन्टासम्म पछाडि आइरहनु भएको देख्छु कि 15 मिनट पछाडि, आधी घन्टा पछाडि पनि उहाँहरू हस्याङ फस्याङ गर्दै आउनुहुन्छ।
हजुर भन्नु। ए हजुर हजुर।
उहाँहरूले टिकट काट्नु भएको छ, पैसा तिरिसक्नु भएको छ, त्यो अगाडिको कथा छुटेपछि के भएको थियो बुझिँदैन, चलचित्र बुझिँदैन होइन।
ए हजुर
त्यस्तो भयो भने त्यो भएर त्यो बुझ्नको लागि आफ्नो पैसाको सदुपयोग गर्नको लागि समयमा आउनुहोस् भन्छु। त्यसपछि त्यो बिचमा हाफ टाइम हुन्छ नि, त्यो बेला पनि गएर धेरै अलमल गर्ने, उतै हराउने, अनि फेरि खाजासाजा बोकेर आउँदै गर्दाखेरि चाहिँ ढिला हुने, कथा छुट्ने हुन्छ।
हजुर हजुर हजुर।
त्यस्तो नगरेर सही सदुपयोग गरेर सही समयमा आएर हेर्नु होला भनेर पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दाइ तपाईँले इन्डस्ट्रीमा कसलाई फिल्म देखाउन मन छ, एकदम धेरै इच्छा लागेको चाहिँ?
म त सबैजनालाई
हो
धेरै जसो चाहिँ अब मलाई आशीर्वाद दिनुहुने नै हुनुहुन्छ। म एकदम सिनियरहरूलाई रेस्पेक्ट गर्ने मान्छे हो, सबैलाई आदर सत्कार एकदमै गर्ने मान्छे, म भुइँ मान्छे नै हो। सबैजनालाई देखाउन मन छ, सबैले माया।
केदार दाई जस्तो अलि रमाइलो पनि जस्तो फिल्ममा वर्षाजीलाई अब गालामा किस पनि गर्नुभएको छ होइन, त्यो गर्दा कतिको गाह्रो भएको थियो त्यो टेक लिन कति भयो?
हजुर, त्यो चाहिँ त्यो दिन मेरो ठुलो दशा हो।
कति गाह्रो भयो।
दशा भन्दा नि दाइले त अस्ति मलाई इन्टरभ्यूमा त्यो गालामा मात्रै गर्नुभएछ, अर्कै कुरा गर्नुभएको थियो।
त्यो हामीलाई पनि थाहा नभएको कुरा तपाईँले कसरी थाहा पाउनुभयो यार?
हामीलाई थाहा नभएको के रहेछ त खास त्यो के रहेछ?
हजुर त्यो त
होइन होइन, त्यो चाहिँ मन सक्दिनँ भन्नुभएको उहाँले, त्यो चाहिँ गर्न सक्दिनँ भन्नुभएको।
ए होइन, उहाँलाई जो लास्ट लास्टमा कुरा सुन्दा इच्छा छ जस्तो लाग्यो, जो पनि कुरा गर्नु ए हजुर हजुर।
होइन, त्यस्तो छैन, त्यस्तो छैन। जे होस् अब त्यो किस खाने सिन पनि हो, त्यो पर्फेक्ट भएन जस्तो लाग्यो।
ठिक छ,
अहिले चलचित्रमा हेरौँ।
किन अहिले प्र्याक्टिस गर्ने हो त?
एकदम खुसी लाग्यो, चलचित्र लागिरहेको छ। चलचित्र
अब भदौ 6 गते माग्ने राजा भन्न मिलेन।
भन्न हिजो अस्ति भइसक्यो, अहिले अपार भिडका साथ चलिरहेछ। यो अपार भिड गराइदिनु हुने सबैलाई धन्यवाद छ।
केदार दाई, जस्तो तपाईँको अभिनयको पनि निकै तारिफ भएको छ होइन, तपाईँको विशेष गरी डायलगहरू पनि निकै तारिफ भएको छ, त्यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
त्यसमा चाहिँ त्यो डायलग बोल्नको लागि चाहिँ त्यो डायलगको भोको मान्छे हो म एकदम। अब डायलग पनि अझ मेहनत गरेर लेख्नुपर्छ भन्ने नै हुन्छ। विशेष गरी मेरो अलिकति निखारिएको एक्टिङ पछाडिको रहर भन्ने कि खुबी भन्ने कि के भने पनि डायलग नै मलाई एकदमै रहर लाग्छ, मलाई राम्रो डायलग बोल्न।
त्यो डायलगहरू तपाईँ आफै लेख्नुभएको हो कि सामिप्यजीको नि?
त्यसमा सामिप्य सरले नै भन्नुभएको छ, अब केही मैले सघाएको नि होला, केही उहाँले लेखेको पनि होला। अब मुख्य कुरा चाहिँ एकजनाले काम गर्दाखेरि एकजनाको नाम हुन्छ, अरू सघाउनेहरू पनि हुन सक्छन् त्यसमा, तर त जसको नाम हुन्छ त्यसको क्रेडिट चाहिँ उहाँलाई नै दिनुपर्छ हामीले।
ओके, यता लास्टमा अन्तिम प्रश्न दाइ, आज माहौल कस्तो छ? हिजो र आजको यसो आङ्कलन गरेर कति जति भएको छ भनेर भन्न मिल्छ दाइ?
कति जति भन्ने भन्दा पनि अब यो
अब रातै रातो भएपछि त अलिअलि थाहा हुन्छ नि त दाइ।
सबैतिर देशभर नै हाम्रो एकदमै तपाईँको हिजो फ्राइडे 12 बजे पछाडिको सोहरू अलमोस्ट सबै हाउसफुल छ।
हजुर,
आज त बिहानदेखि नै अब भरे रातिसम्मको अहिले नै टिकट नपाउने अवस्था धेरै हलहरूमा हामीले देखिरहेको छौँ। अब रह्यो कुरा यो व्यावसायिक कुरा चाहिँ मैले यहाँ अहिले फ्याट्ट यति 2 दिनको यति यस्तो हुन्छ भन्नुभन्दा पनि यो अब अहिले यो बक्स अफिसको भोलि तपाईँहरूले आफै हेर्नु होला।
होइन, रातै रातो हुँदा त अलिअलि अनुमान गर्न सकिन्छ नि भनेर।
कहाँ अनुमान त अलिअलि मात्रै होइन, लगभग मोटामोटी हुन्छ। तर मैले भनेको कुरालाई अहिले यो त्यो भन्ने कुरालाई पनि यसलाई धेरै लामो बनाइरहनु भन्दा पनि जे हो हामी तपाईँहरूलाई चाहिँ हामी एकदमै चाहिँ विकास बोर्डको भोलि पर्सिमा एकदमै देखाइ नै दिइहाल्छौँ।
हजुर,
तपाईँहरूले सर्लक्कै हेर्नै सक्नुहुन्छ भनेपछि यो मैले बोलिरहनु जरुरी नै छैन।
होइन, करोड क्लब त पार गरिसक्यो नि।
करोड क्लब अथवा 2 करोड यो त्यो भन्ने कुरा भोलि सर्लक्क तपाईँहरूले आफैले हेर्दाखेरि एकदम आनन्द लाग्छ। अब तपाईँलाई योभन्दा अरू कुराहरू भनेको चाहिँ अब हलभित्र हल भिजिट सबैतिर तपाईँ आफै देखिरहनु भएको छ। अब मैले यति उति भन्नै पर्दैन, सर्लक्कै देखिने कुरा छ। यो एकदम फेयर हुन्छ, सबै कुराहरू आइहाल्छ, यति उतिमा अहिले हुने छैन।
किन दाइ केही भन्न आउनु भयो?
अन्तिममा गीत गाइदिनु पर्यो।
वर्षा वर्षा
अर्को
अब गाउनु दाइ, अब
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा।
डिस्ट्रिब्युटर पनि गाउने गाउँ।
होइन, तर यो त एनर्जी नै मिलेन कि कहाँ माग्ने राजाको एनर्जी यतिसम्म मात्रै छ र कहाँ एनर्जी त म्याचै खाएन दाइ।
ओ बहिनी त्यो पर्दामा हो।
लाखौँ बिघा जमिन छ तराईमा, मेरो खाना पाक्छ सुनैको कराईमा।
सुन्नेको कराइमा हस्,
नमस्कार, धन्यवाद छ। अब हामी अर्को हलमा जान्छ।
एकदम राम्रो।
कस्तो लाग्यो म्याम? कहाँबाट आयो रमाइलो छ? कस्तो लाग्यो सर?
एकदम राम्रो छ।
राम्रो छ?
84को मिसनलाई काम दिन्छ।
हो, कस्तो लाग्यो म्याम हजुरलाई?
एकदम राम्रो।
हाउसफुल।
कस्तो लाग्यो? राम्रो छ? कस्तो लाग्यो आमालाई? कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
दामी छ, दामी, एकदम उत्कृष्ट छ यो फिल्म, एकदम
दामी छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो।
एकदम राम्रो, बवाल।
ठिक छ, ठिक छ, राम्रो छ।
बवाल छ मुभी, बवाल।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो? कति हाँस्नुभयो?
धेरै
हाँस्नुभयो? कस्तो आमा, कस्तो लाग्यो फिल्म?
राम्रो।
राम्रो छ?
एकदम राम्रो थियो।
राम्रो छ। कस्तो लाग्यो?
दामी छ।
दामी छ? कस्तो लाग्यो म्याम?
राम्रो छ, राम्रो।
बाबुलाई कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ।
राम्रो छ, राम्रो, एकदम राम्रो छ।
कति हाँस्नु भयो त तपाईँहरू? हाँस्नु भयो? त्यो त होल्डै हुँदैन नि त यार अडियन्सहरू। म्याम कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
सरलाई कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो छ बुवा?
एकदम राम्रो।
बवाल छ, बवाल, बवाल।
बवाल छ? आमालाई कस्तो लाग्यो?
ठिकै छ।
धेरै राम्रो, धेरै एकदम बवाल।
हो?
राम्रो छ, राम्रो छ।
के कुरा चाहिँ मन पर्यो स्पेसल्ली माग्ने राजाको तपाईँलाई? कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो?
मदन्त नारायण।
हो, कस्तो लाग्यो?
एकदम बवाल।
स्पेसल्ली के राम्रो छ माग्ने राजाको?
दामी छ, दामी एकदम दामी छ मुभी चाहिँ, एकदम दामी छ।
हजुर,
कस्तो लाग्यो माग्ने राजा?
यो ठिक छ। तपाईँले भन्नु खोज्नुभएको के भन्नु त?
फिल्म
हेर्दा कस्तो लाग्यो?
फिल्म हेर्न एकदम राम्रो लाग्यो।
हो?
एकदम ठिक। हेरौँ हेरौँ लाग्यो, फेरि पनि दोहोऱ्याउनु पाए हुन्थ्यो जस्तो लाग्यो।
हो र? फेरि हेर्न मन लाग्यो?
हेर्ने।
अनि तपाईँ माग्ने बुढाको काम चाहिँ कस्तो लाग्यो त?
त्यो एकदम राम्रो लाग्यो, ठिक लाग्यो।
हो? मेरी बास्तै र माग्ने राजामा के फरक रहेछ काम गरेकोमा?
होइन, अब यो पनि गरिब गुरुबकै भलाइ गर्ने रहेछ कि, त्यसले गर्दा मलाई राम्रो लाग्यो।
ए ओके, सरलाई कस्तो लाग्यो?
हजुर, ओभरअल एकदम फिल्म चाहिँ एकदम राम्रो थियो होइन। अनि यसो सबैभन्दा राम्रो भने चाहिँ डायलग डेलिभरीहरू एकदम पर्फेक्ट टाइमिङमा थियो। अनि सबै अब यसले चाहिँ सबै फिल्महरूमा एउटा बिट गर्न सक्ने फिल्म बन्छ जस्तो मलाई आशावादी छु म त्यो चाहिँ।
हो? माग्ने दाइको काम कस्तो लाग्यो त उहाँको?
एकदमै राम्रो छ, एकदमै राम्रो, प्रशंसा योग्य छ। हस्, धन्यवाद।
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो। नो not
कस्तो लाग्यो तपाईँहरूलाई?
साह्रै राम्रो छ। समयको सान्दर्भिक बनाउनु भएको रहेछ होइन। अहिलेको त्यो चाहिँ नि यङ जेनेरेसनमा चाहिँ साह्रै राम्रो चाहिँ नि भनौँ एउटा चाहिँ नि प्रेरणादायी छ।
हो? बाबुलाई कस्तो लाग्यो?
राम्रो छ। केपी ओलीले हेर्नु पर्यो।
केपी ओलीले हेर्नु पर्यो?
एकदम रमाइलो छ फिल्म, एकदम।
कस्तो लाग्यो तपाईँहरूलाई?
बब्बाल बब्बाल।
ल, मुभी एकदम राम्रो थियो, हेरेर एकदम खुसी भयो। जल्दो बल्दो अवस्थालाई चाहिँ एकदम पोइन्ट आउट गरेको छ, एकदम खुसी लाग्यो। ल, मार्केटिङ यति गर्दा पुग्छ होला।
दामी दामी।
हो?
एकदम रमाइलो लाग्यो हामीलाई।
राम्रो लाग्यो। कस्तो लाग्यो?
राम्रो थियो।
हजुरलाई कस्तो लाग्यो? म्याम कस्तो लाग्यो?
एकदम राम्रो छ फिल्म चाहिँ, हेर्नु।
सबैले हेर्नुपर्छ।